हस्तक्षेप भयो, केही गर्न सक्नु भएन नि।
अनि के गर्नु पर्छ र?
अनि के गर्नु पर्छ र? अनि के गर्नु पर्छ?
भोलि लोड सेडिङ भयो भने के हुन्छ?
अँध्यारो हुन्छ।
अँध्यारो। ए, अँध्यारो हुन्छ।
केपी ओलीलाई त अहिलेको राम्रो प्रधानमन्त्री मान्छन् नि।
राम्रो छ नि अनुहार हेर्नु, कति चटक्क गोलो है, हेरौँ हेरौँ लाग्ने छ नि।
यसलाई बोल्न कसले सिकाउँछ कि यार?
हाम्रा देशका कम्युनिस्टहरू छ नि, रियल कम्युनिस्ट कति छन् वास्तविकतामा?
ऋषि त भनेर जहाँ पनि छिराइदिनु भयो।
0% चाहिँ होला नि।
के बोले भाइ?
के बोले? के बोले? कम्युनिस्ट छन्।
अहिलेको अवस्थामा छ नि हाम्रो देशको नेताहरू सबै बिग्रिएका हुन् त, सज्जन नेता कोही पनि छैन त।
होइन, उहाँहरू सप्रिनु पो कहिले भएको छ र?
बिजेपी।
राष्ट्र यदि नेपालमा राजतन्त्र भएको भए अहिलेको जस्तो ऊ हुन्थ्यो, फ्रिडम हुन्थ्यो।
तपाईँले पढेको कहाँ पढ्दै हुनुहुन्छ डिग्री?
मैले पढिसकेँ त्रिभुवन युनिभर्सिटीबाट।
त्यही कुन कुन कलेजमा पढ्नुभयो? त्रिभुवन विश्वविद्यालय होइन? कसले बनाइदिएको थियो? तपाईँको चाहिँ शेरबहादुर देउवाले बनाइदियो कि केपी शर्मा ओलीले स्थापना गरिदिएको थियो कलेज?
कलेज लक्ष्मीप्रसाद देवकोटाले गरे।
लगानी कसले गरिदियो?
लगानी
लगानी कसले गर्यो?
आयोजना कसको?
तर अनि ज्ञानेन्द्र जस्ता चाहिँ आफ्नै दाईको हत्यारालाई हामीले तपाईँले राजतन्त्र मान्ने दाई?
भाइ अहिले अलिकति बाहिरतिर भइदिया भयो नि, तिम्रा चाहिँ नि यो जिब्रो सिब्रो म थुतिदिन्थेँ।
म तपाईँलाई सिनियर गर्छु। हजुर।
खतरै थियो त यार, जिब्रो सिब्रो सुत्दिने कुरो गर्थ्यो त यार।
म तपाईँलाई देखाइदिन्छु अहिले म के गर्छु भन्ने कुराहरू।
मैले हेरेको छु।
बुकहरूले लेख्ने मान्छे हो होइन?
एकछिन न भाइ, हेरेको छु। र एउटा कुरो के हो भने बोल्दाखेरि म बहिरो छुइनँ, बिस्तारै बोल्दा पनि सुन्छु है। त्यसै सङ्घीयता भनेर उफ्रिने कि होइन?
बुझेर त केपी शर्मा ओली अगाडि बढ्नु भएको होला।
हो, बुद्धि हुनु पर्यो, बुद्धि हुनु पर्यो नि बुझ्नका लागि। दुई खुट्टे पशुले बुझ्छन्।
मेरो खराब बानी छ, मेरो खराब।
अहिले जसरी प्रचण्डले एउटा अभिव्यक्ति दिएका छन् पूर्व राजा ज्ञानेन्द्रको विषयलाई लिएर, निर्मल निवास नभनौँ।